अनि यो घर भनेर यति उहाँहरू जस्तो आउनुभयो, यो बल त्यो बल, हाम्रो दिमागले काम गरेन, न खाना पाउनु छ न हामीलाई त्यो अवस्था भयो हस्पिटलमा। हामीलाई सबै टेन्सन नै टेन्सन छ नि त। हामीलाई के माया छैन र? के हामीलाई माया भएन होला र? अनि त्यही मात्रै भएर हामीलाई चाहिँ बोल्न अहिले यहाँ आए नि सक्कल लागिरहेको छ, किनभने बाध्यताले म यहाँ बोलिरहेको छु।
तर एउटा कुरा चाहिँ तपाईँहरू के बुझिदिनु भएन भने मिडियाले एकपक्षीय रूपमा, अभियन्ताहरूले एकपक्षीय आवाज उठाउँदैन, दुवैको कुरा सुनवाई हुनुपर्छ, दुवै हातले ताली बज्छ।
भाइलाई बोलाएपछि गाडी भाइ अन्त छुन भएन, भित्र जान नै हुन्न, अन्त के गर्न सकिएन।
धेरै गाउँलेहरूसँग त्यहाँ सबै इष्टमित्र छिमेकीहरूसँग कुरा गर्दाखेरि चाहिँ घर परिवार लगभग एक्लो एकान्त भएर
नानीले सुन्नु के भयो के भयो माइजू भनेर भन्दाखेरि चाहिँ होइन मैले त के भयो के भयो बत्ती चल्काउनु लागेको थिएँ यस्तो भयो भन्नु। अनि त्यसपछि सर अनि त्यो भनेर अनि सरलाई गाडीमा हालेर अनि भाइलाई ल जे अब हामी त जान पाउँदैन, जे गर्नुहुन्छ ल अब जहाँ पुर्याएर हुन्छ उपचार गर्नु पऱ्यो भनेर उहाँलाई केदारले
बोली पनि रहनु भएको छ उहाँ, बोलिरहनु भएको उहाँको छोरा एकजना चिकित्सा दाह संस्कारको बेला पनि छोराको उपस्थिति रहेन भन्ने
पनि छोरा हुनु।
माला चढाउन आउनु भएन।
पनि आयो कुरो।
त्यो त गम्भीर कुरा हो। यदि त्यस्तो हो भने त
होइन। हामी त यो त दाइ गएर यहाँ जुन अन्तिम के सञ्जालले के भन्छन् उ दिने मुठी दिने भनेपछि उहाँले हुँदैन भनेर पुरेलले भनेपछि अनि म निक्लिएर कसले दिन्छ भने उसको देवर अर्को ऊ चाहिन्छ जेठाजु भनेपछि अनि उसको म गएर सँगै गयो, दाइ पहिले आउनुभयो हामी होइन। अनि परिवारले सबै अब किनभने साँझ परिसकेको थियो, अनि सबैजना है बाबु नै उनी गइरहेकै हो, गाडीमा हालेर हामी सबैजना गएको। अनि त्यसपछि आएर ढुङ्गा मुढा दुनियाँ भएछ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
म पूण्य गौतम वा सञ्जीव रेग्मी सर। अब यस्तो घटना भएछ, एकदम श्रद्धाञ्जली छ, हामी गहिरो शोक संवेदना व्यक्त गर्छौँ। काठमाडौँबाट आएको छौँ। मेरो पनि ठुलो मम्मी बितेर म यो बाटोबाट यसरी आफ्नो काममा हिँडेको छु। अब यस्तो घटना भएछ, बहुत दुःख लाग्यो। हजुर सञ्जीव सर, यस्तो विस्मयकारी घटना घट्यो। हजुर, अनि क्रियापुत्री को को हुनुहुन्छ?
भाइहरू
उता भित्र हुनुहुन्छ? ठिक छ, भित्र नजाउँ, डिस्टर्ब गरौँ।
भित्र जानु पनि भएन अब यस्तो बेलामा।
यस्तो बेलामा।
तिनजना, हामी चारजना।
चारजना हुनुहुन्छ। कतिजना दाजुभाइ हजुरहरू? चारजना। कति उमेर थियो उहाँको चाहिँ?
हजुरको को हो?
मेरो श्रीमती अनि आमा पनि बित्या, तिनजना।
ए ए ए हजुर हजुर,
भनेको आगो लागेको चाहिँ शरीरमा हजुरको श्रीमती
के भट्टराई? पार्वती भट्टराईज्यू।
पार्वती भट्टराई।
हजुर, अब
हजुर सबैजना यही घरमा बस्नुहुन्छ?
यही घरमा
कस्तो यो घटना चाहिँ कस्तो घट्यो अलिकति त्यसको, हुन त यो धेरै नकोट्यौँ तर सामान्य कसरी भयो?
सर, मैले बारेमा राम्रो थियो, मलाई
हजुर हजुर,
र
एकदमै शोकमग्न स्थिति भएको छ साथी।
मेरो आमा 2-4 दिन अगाडिदेखि मोबाइल 3-4 दिन छैन, यहाँ अनेक लान्छना लगाएको पीडा मलाई
हजुरको शुभ नाम? ए
पदम प्रसाद भट्टराई भन्नुभयो।
कति वर्षको हुनुहुन्छ? पेसागत रूपमा के गर्नुहुन्छ?
केही छैन सर।
हजुर, र यसो गरौँ, उहाँलाई अब हार्दिक संवेदना प्रकट गरौँ। हाम्रो भट्टराईज्यू जो मृतक हुनुभयो र उहाँप्रति संवेदना व्यक्त गर्न।
हामी मृतक पार्वती भट्टराईको हामी घरको प्राङ्गणमा आइपुगेका छौँ र उहाँको देवर जो उहाँको 13 दिने जुन क्रियाको कार्यक्रम हुन्छ त्यसको लागि चाहिँ 13 दिने संस्कारको लागि उहाँ क्रिया पुत्री पनि हो, उहाँ हुनुहुन्छ र उहाँ देवर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ, किनभने एउटा तर्फको कुराहरू हामीले सुनि नै सकेका छौँ, साथीहरू सबैले सुन्नु भएको छ होइन। अब वास्तवमा उहाँहरूको पक्षबाट के छ त कुरा, किन मिडियाको धर्म हो, हामीले दुई पक्षकै कुराहरू चाहिँ हामीले राख्नुपर्छ, बाँकी सत्य तथ्य सम्बन्धित निकायले छानबिन गर्नुपर्छ। त्यो जोरदार तपाईँ हामी सबै साथीभाइले पनि मिडियाकर्मीहरूले पनि हामी जोरदार आवाज यहीँबाट उठाउन चाहन्छौँ कि सम्बन्धित निकायले यो घटनामा सत्य तथ्य जे हो बाहिर ल्याउनुपर्छ र कोही दोषी छ भने उम्किन दिनु हुँदैन, कारवाही गर्नुपर्छ। यदि कोही दोषी छैन भने कसैको चरित्र हत्या पनि हुनु हुँदैन, यसमा हामी स्पष्ट छौँ। यति बेला देवर यहाँ हामीसँग हुनुहुन्छ, यहाँको परिचय बताइदिनु।
टिकाराम भट्टराई।
टिकाराम भट्टराई भन्नुभयो है, तपाईँ अहिले कोरामा हुनुहुन्छ।
हजुर।
अनि यो कुराहरू जसरी अहिले तपाईँहरूकै आफन्तहरू, नाता गोता सम्बन्धका व्यक्तिहरू र छिमेकीहरूले केही कुराहरू आरोप लगाइरहनु भएको छ, मलाई लाग्छ तपाईँहरू त्यसबाट टाढा हुनुहुन्न, जानकारी यहाँहरूलाई पनि छ। तपाईँहरूको पक्षबाट के कुरा हो त? घटना कसरी घट्यो, अस्पताल कसरी लानुभयो, डाक्टरले कसरी घोषणा गर्यो होइन, सब लाने क्रममा को को उपस्थिति हुनुभयो, अथवा समग्र कुरा के हो तपाईँहरूको पक्षबाट, त्यो बताइदिनुहोस् न हामीलाई आज।
ल, जुन दिन घटना घट्यो नि त्यो दिन हामी त्यही कोठामा 12 जना थियौँ होइन। करिब 3:30 बजे 4 बजीतिर हुनुपर्छ यो टाइम। अनि त्यहाँ गएपछि हामी यसो फुल खाएर यसो अनि कोठामा कस्तो अनि ठ्याक्क सिन्डा आयो, अब आयो, ओहो ल बत्ती निभ्यो, त्यो
कस्तो कस्तो डढेको गन्ध आयो,
बत्ती निभ्यो, अनि त्यसबाट आउँछ नि त्यो आयो जस्तो लाग्यो। ओहो के भयो यो बत्ती निभेछ, ल हेर नि त बत्ती त पानी उ हाल्नुपर्छ भनेर हामी यसो हेऱ्यौँ, यो भनिरहेछ फेरि आइरहेछ। अनि अथवा त हामी सट्ट बाहिर निस्क्यौँ, बाहिर निस्केर हेऱ्यौँ, मेरो भान्जा पनि हुनुहुन्थ्यो। अनि उहाँ आएर यसो हेर्दाखेरि यताउति धुवाँ आइसकेको रहेछ। आएपछि अनि उतापट्टि नानीहरू हुनुहुन्थ्यो यहाँ माथि, म पनि थिएँ नि।
तपाईँ पनि हुनुहुन्थ्यो?
आएर हेर्दा हेर्दै ओहो यहाँ त यस्तो भएछ भनेर उहाँले ल्याएर अब निभाउने कोसिसमा जानुभएछ, ल्याएर पानी हालिदिनु भएछ, निभाएर अनि उहाँलाई अब कहाँ लाने त हस्पिटल लानै पऱ्यो। अनि तुरुन्तै हस्पिटल लानलाई हामीले गाडी बोलाइयो, उनको भाइलाई बोलाइयो। भाइलाई बोलाएपछि गाडी भाइ अन्त छुन भएन, भित्र जान नै हुन्न, अन्त केही गर्न सकिएन। अनि त्यसरी तुरुन्तै ल्याएर त्यहाँ गाडी राखेर अनि उहाँलाई चाहिँ त्यो कपडाहरू जुन पोलिएको थियो नि त्यसलाई सट्ट त्यहीँ उ गरेर पानी खन्याएर त्यसलाई केही उ गरेर अनि हामी बाहिर ल्याएर यहीँ बस्नुभयो। यहाँ लिएर आएपछि अनि गाडी आइपुग्यो। अनि भाइ पनि आउनुभयो। आएर अनि उहाँले चाहिँ तुरुन्तै गाडीमा हालेर हामीले हस्पिटल पठायौँ। उहाँले सिधै अब सरकारी हस्पिटल लानुभएछ। अनि सरकारी हस्पिटल यही हो अहिले हुन्न है भनेपछि
अनि अलिकति पछाडिमा म गएँ, जतिखेर उहाँको शरीरमा आगो लाग्यो, मैले डढेको चाहिँ गन्ध पनि आयो, हामी निभाउने प्रयास गऱ्यौँ भन्नु पनि, तपाईँले भेट्दाखेरि उहाँलाई कुन अवस्थामा सुरुमा देख्दाखेरि उहाँको अवस्था कस्तो अवस्थामा भेट्नुभयो?
हो यता कोठामा ठ्याक्क उभिनु भएको रहेछ।
भनेको उहाँ ढल्नु भएको थिएन, उहाँ उभिरहनु भएको थियो,
होइन यसो गर्दा यसरी उ गर्दै रहनु हुनुहुन्छ क्या, यसरी गर्दै हुनुहुन्छ।
भनेको उहाँको शरीर आफूले नै चलाइरहनु भएको त्यो अवस्थामा तपाईँले देखेको हो। अनि त्यसपछि तपाईँको को को मिलेर अनि अस्पताल लाने,
अहिले त भाइ आफ्नो भाइलाई बोलाइयो, अनि गाडी बोलाइयो, अनि केही आवाजै
अनि उहाँले मलाई बचाउनुहोस् बचाउनुहोस् यस्तो के ए उहाँको बोली चाहिँ आएको थियो।
आएन। अनि त्यसपछि बाहिर
त्यत्रो जिउमा पोल्दाखेरि
85% जलेको भन्ने कुरा पनि समाजका छरछिमेकीहरूले गर्नुभयो।
भन्नुभएको छ, त्यस्तो जल्दाखेरि भनौँ न हामीले एउटा सानो काँडाले घोच्दा पनि हैया भन्छौँ नि त, हुन्छ नि त, स्वस्थ हुन्छ नि त भने त्यत्रो पोल्दा उहाँले बचाउनु यस्तो के भन्नुभयो?
या थाहा
त्यो त अब हामीले पनि ल्याएको 8-9 दिन भएको थियो हस्पिटलबाट लिएर आएको उहाँलाई पनि 25-26 दिन राखेर ल्याएको हो। यतापट्टि हुनुहुन्थ्यो, उतापट्टि मेरो आमा पनि हुनुहुन्थ्यो वृद्ध, उहाँको खुट्टो भाँचेर फेरि अप्ठ्यारो उ गरेर लिएर आयो हामी त्यति बेला।
अनि जे होस् उहाँबाट कुनै आवाज आएको थियो, तपाईँले त्यो देख्नु?
अनि त्यसपछि बाहिर आएपछि अनि नानीले सोध्नु, के भयो के भयो माइजू भनेर भनेपछि होइन मैले त के भयो के भयो बत्ती चल्काउनु लगाएको थिएँ यस्तो भयो भन्नु। अनि त्यसपछि सर अनि त्यो भनेर अनि सरलाई गाडीमा हालेर अनि भाइलाई ल जे अब हामी त जान पाउँदैन, जे गर्नुहुन्छ ल अब जहाँ पुर्याएर हुन्छ उपचार गर्नु पऱ्यो भनेर उहाँलाई केदारलाई
ए बोली पनि रहनु भएको छ, उहाँ बोलिरहनु भएको थियो। उहाँको छोरा एकजना चिकित्सक हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
त्यति बेला हुनुहुन्थेन, हुनुहुन्न।
तपाईँको भतिजा होइन?
उनीहरू छोरा बुहारी त बजारमा केही किनमेल गर्नलाई बजार जानुभएको
जस्तो यो घटनाक्रम यहाँले भन्नुभयो, अलिकति मैले प्रश्नलाई जोडेँ, उहाँलाई यो घरमा चाहिँ अहिले जसरी आफन्त र छिमेकीहरूले के भन्नुहुन्छ भने त्यो घटनाभन्दा अगाडि अलिकति अपहेलित ढङ्गबाट चाहिँ व्यवहार गरिएको, आँखा अस्पताल जाँदाखेरि त्यो घरका उहाँले प्रयोग गर्ने सामग्रीहरू सामानहरू चाहिँ बोरामा बाँधेर राखिएको थियो र स्वयं श्रीमानले पनि म तँलाई गोल बनाइदिन्छु, पछाडि म राखिदिन्छु भन्ने सम्मको व्यवहार चाहिँ उहाँ चाहिँ जेठी श्रीमती भएको हुनाले, उहाँबाट सन्तान नभएको हुनाले त्यो खालको एउटा दुर्व्यवहार पनि हुने गर्थ्यो भन्ने खालको आरोप यो खालको
त्यो कुरो चाहिँ त्यो अब लाउनेले बाहिर जे पनि लगाइदिन्छ होइन। अनि उहाँलाई हामी अब त्यति सकियो। अनि उहाँलाई हस्पिटल लगेर आँखा हस्पिटलको पछि अपरेसन गरेर भाइ कहाँ राख्नु भएको थियो। मैले एकचोटि भेटिरहेको थिएँ त्यो बिचमा अपरेसन गरेपछि यहाँ उसमा घुम्तीमा। अनि उहाँ चाहिँ अनि एकचोटि भेटेर म गएँ। गएपछि अनि के भयो भने अब ठिकै छ भन्नुभयो। त्यसो 2-3 दिनपछि उहाँलाई अलिक चापेछ, प्रेस बढिरहेछ। अनि गएर होइन यहाँ त हुँदैन, घरमा सुत्न पनि दिनु भएन, केही भएन भनेर भाइले भनेपछि यतापट्टि दाइ पनि जानुभएछ होइन, म त माथि भएको। अनि जानुभएछ र उहाँले राति अलिकति के भनेर अनि बाबुराम जानुभएको थियो अरे। अनि उहाँले अलिअलि औषधि भयो, 2 दिन कन्ट्रोल भएन भनेपछि हामीले लगेर हस्पिटलमा लगेर भर्ना गरेँ।
ठिकै छ। यो घटनापछि तपाईँले कहीँ कतै हामी यति रकम दिन्छौँ, यो कुराहरू चाहिँ हामी अगाडि नबढाउँ भनेर तपाईँले पैसाको पैसा डिल गर्नु भएको थियो?
अहिलेसम्म हामीलाई थाहा छैन त्यो त अब त्यो जसले भन्छ उसले प्रमाण देखाउनु पऱ्यो, हामीलाई सुन्दैन।
तर कोही आफन्त तपाईँहरूसँग नातागोता सम्बन्ध राख्ने व्यक्तिहरूले यो कुरा भन्दैछन् नि त,
त्यो कुरो उहाँलाई नै प्रश्न गर्नुहोस् होइन र मैले यति ल्याएँ, म यतिमा लाग्छु, हामीले केही ल्याएको
त्यो खालको अफर तपाईँहरूले दिनुभएको छैन कसै?
जस्तो अलिकति जिज्ञासा के पनि आएको छ भने मैले अघि सबैसँग कन्भर्सेसन गरेँ, त्यो सिलसिलामा उहाँहरूले के भन्नुभयो भने मृतक पार्वती भट्टराईज्यू जसको देवर हुनुहुन्छ तपाईँ, उहाँ असाध्यै सामाजिक असल व्यक्ति हुनुहुन्थ्यो।
पुण्य सर, अलिकति तपाईँलाई के आयो?
यो घर परिवार पनि सोसाइटीमा इस्टाब्लिस भएर बसेको र यहाँनिर के सुनियो भने यसको स्पष्टीकरणको मौका तपाईँहरूलाई प्राप्त छ कि उहाँ निसन्तान, तर आफ्नो मुटुको टुक्रो जस्तो डाक्टर साहबलाई उहाँले हुर्काउनु भयो र असाध्यै माया गर्नुहुन्थ्यो, गर्व गर्नुहुन्थ्यो र उहाँको नाममा केही श्री सम्पत्ति थियो र त्यो सम्पत्ति वास्तवमा प्रकारान्तरले पछि उहाँको देहान्तपछि स्वतः छोराको नाममा आउँथ्यो, तर त्यही सम्पत्तिको कारण यो घटना घट्यो भनेर गाउँलेले जो आशंका गरेका छन् त्यसको खण्डन कसरी गर्नुहुन्छ?
उहाँको नाममा केही प्रोपर्टी, केही सम्पत्ति छ अहिले पनि छ?
थियो। हजुर हजुर छ नि
त्यो चाहिँ अब उहाँ एकछिन पुण्य सर, जस्तो उहाँको मृत्यु पश्चात चाहिँ के छ त्यो कानुनी व्यवस्था के छ तपाईँको?
करोडौँको सम्पत्ति थियो भन्ने
त्यो त अब कानुनलाई हामीलाई त केही पनि थाहा हुन्न,
अनि के कागज गर्नु भएको छ तपाईँको निजी वकिलसँग केही?
हामी अहिलेसम्म गरेको छैन।
र उहाँको नाममा प्रोपर्टी छ कति जति?
अच्छा त्यो त अब मलाई पनि थाहा हुन्न नि त।
अनि तपाईँ त देवर हो नि त,
घरको कुरो त हामीलाई कहाँ थाहा हुन्छ, त्यो के छ त लालपुर्जामा हेर्नुपर्छ
देवर भने त घरकै सदस्य हो।
घरकै सदस्य।
होइन। हामी अब अलग बसेर माथि बसेपछि हामी यही यो घरको होइन, यहाँ हामी त छुट्टिएर अलग बसेको हो नि त।
ए तपाईँहरू कतिजना दाजुभाइ?
4 दाजुभाइ
सबैजना अलग अलग हुनुहुन्छ?
सबै अलग अलग भइसक्यो, जमानामै भइसक्यो।
अंशबन्डा भइसक्यो?
हामी त 15-20 वर्ष अगाडिकै हाम्रो अलग अलग भइसकेको।
अनि उहाँलाई अलिकति अपहेलित गरेकै हो यहाँ?
अब अहिलेसम्म हामीले बाहिर हेर्दैन, हामी त आयो बस्यो सबै राम्रै थियो त्यो थियो। अब त्यसमा त्यो कुरो चाहिँ अब हामीलाई थाहा हुन्न।
अहिले तपाईँहरूमाथि जुन आरोप लागेको छ त्यसमा चाहिँ तपाईँको धारणा के त? अब गाउँ समाजमा हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो भनेको कानुन भन्छन्, कानुन एउटा बलियो पाटो होला, तर समाजले यदि न्याय दिएन अथवा समाजमा मिल्न सकिएन, समाजले त्यो कुरालाई विश्वास गरेन भने हामी त मानव हौ नि त, समाजमा बस्न त गाह्रो हुन्छ, हामी त सामाजिक प्राणी हौँ, समाज त चाहिन्छ नि त।
सामाजिक अदालतमा कुरा आउँछ
अहिले समाजले यो किसिमको आरोप लाउँदा तपाईँलाई कस्तो महसुस भएको छ?
अब यो त अलिकति दुःख लागेको कुरा हो कि पछि आएर गर्दै हुन्थ्यो, यो अवस्थामा आएर अनि यो घर भनेर यति उहाँहरू जस्तो आउनुभयो, यो वन त्यो वर, हाम्रो दिमागले काम गरेन, न खाना पाउनु छ न हामीलाई त्यो अवस्था भयो हस्पिटलमा, हामीलाई सबै टेन्सन नै टेन्सन छ नि त। हामीलाई के माया छैन र, के हामीलाई माया भएन होला र? अनि त्यही मात्रै भएर हामीलाई चाहिँ बोल्न अहिले यहाँ आए नि चक्कर लागिरहेछ, किनभने बाध्यताले म यहाँ बोलिरहेको छु। किन खाएको छैन 4 दिनको, आज 5 दिन कि 4 दिनको दिन अहिले मात्रै यति खाएको, त्यो पनि रुच्दै रुचेन, पानी खाएर हामी बसिरहेको छौँ।
हामी पनि बाध्यकारी अवस्थामै छौँ दुईजना।
होइन। हामी पनि सञ्जीवजी मानवीय संवेदना राख्छौँ। हामी मृतक पार्वती भट्टराईज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँहरूमा पनि गहिरो शोक संवेदना व्यक्त गर्न आएका हौँ। हामी कसैप्रति अनुराग वा द्वेष राख्दैनौँ र अर्को कुरो तपाईँहरूको बाध्यता व्यवस्था पनि हामी बुझ्दछौँ। तर एउटा कुरा चाहिँ तपाईँहरू के बुझिदिनु भएन भने मिडियाले एकपक्षीय रूपमा, अभियन्ताहरूले एकपक्षीय आवाज उठाउँदैनन्, दुवैको कुरा सुनवाई हुनुपर्छ, दुवै हातले ताली बज्छ। र जुन पीडा जुन दुःखको कुराहरू यहाँ सुनियो होइन, जस्तो धेरै गाउँलेहरूसँग त्यहाँ सबै इष्टमित्र छिमेकीहरूसँग कुरा गर्दाखेरि चाहिँ घर परिवार लगभग एक्लो एकान्त भएर रबिन्सन क्रुसो जस्तै गरी एक टापु जस्तो भएर तपाईँहरू बस्नु भएको थियो। छिमेकी सम्बन्ध पनि चिसो थियो अनि आमाले पनि पछिल्लो समय तनाव महसुस गर्नुभएको थियो जो मर्नुभयो। फेरि यहाँ कस्तो एकदमै चिन्ताको विषय छ भने एकै समयमा झन्डै झन्डै एउटै समयमा दुईवटा लास यो घरबाट निस्क्यो।
दुःखद कुरा हो।
बडो दुःखद कुरा हो। एउटा मृतक पार्वती भट्टराईज्यूको सासूको, एउटा उहाँको बडो दुःखद कुरा हो। त तपाईँहरूको तर्फबाट चाहिँ एउटा स्पष्टीकरणको एउटा अमूल्य अवसर यहाँ के छ भने जस्तो जो आरोप छ त्यसलाई एक एक गरी तपाईँ खण्डन गर्न सक्नुहुन्छ भने तथ्य र प्रमाणसहित गरिदिनु होला।
मैले बुझेर उहाँको यही हो। अहिले आएर प्रहरी अनि साथीहरू नै आएर जुन पत्रकार साथीहरू हो उहाँहरू आएर बुझिरहनु भएको छ। अब त्यो फैसलाले गर्छ। यदि गल्ती
अनि ठिकै छ, यत्रो समाज चाहिँ यो परिवारलाई जसरी उहाँले आरोप लगाइरहनु भएको छ, तपाईँले भन्नुभयो झुठा आरोप हो भनेर, के चाहिँ यो समाज र यो घर परिवारका सदस्यको के चाहिँ दुश्मनी थियो र उहाँले आरोप
पैसाको कारण, पारिवारिक तनावको कारण भन्नुभएको छ समाजले।
के थियो कि तपाईँको चाहिँ के हो यसमा, केही छ यसमा तपाईँको धारणा?
होइन अहिलेसम्म हामीले, किनभने उहाँहरू पनि एक 10-12 वर्ष माथि हाकिमचोक बस्नुहुन्थ्यो। अनि यो घर बनाएर अहिले आएको नि करिब एक साल भनौँ न, पोते ऊ भएको बेला एक साल भयो यहाँ आउनुभएको। त्यो कुरो चाहिँ अब उहाँले कसरी बाहिर हेर्नुभयो, अब के भयो त्यो कुरो चाहिँ मलाई
अनि उहाँले आफ्नै छोरो सरह लाड प्यार गरेर हुर्काएको डाक्टर साहबको चाहिँ यसमा भनाइ के छ?
तपाईँलाई के के जानकारी छ?
होइन। माया नै गरिरहनु भएको थियो उहाँले।
बुहारी,
छोरा बुहारी
आए बेलामा छोराबुहारी बोलिदिनु हुन्थ्यो, हामी त कोही बिहान गयो यसो एकपल्ट आएपछि फेरि हामी सन्चो नहोला बोलाउन आउने हो, कहिलेकाहीँ भेटघाट गर्न आउने हो। अब माया गरेकै देखिन्थ्यो, माया गरिरहनु भएको
फेरि उहाँहरूको भनाइ के छ भने अन्तिम आँगनमा लास ल्याउँदा पनि अनुहार हेर्दा चाहिँ छोरा पनि श्रीमान पनि आउनु भएन भन्ने कुरा पनि सुनियो। यहाँ पार्वतीलाई हेर्नको लागि अन्तिम अनुहार हेर्न
यहाँको
दाह संस्कारको बेला पनि छोराको उपस्थिति रहेन भन्ने
पनि छोरा आउनु
उहाँलाई चढाउन आउनु भएन।
पनि आयो कुरो।
त्यो त गम्भीर कुरा हो। यदि त्यस्तो हो भने त
होइन। हामी त यो त दाइ गएर यहाँ जुन अन्तिम के सञ्जालले के भन्छन् ऊ दिने मुठी दिने भनेपछि उहाँले हुँदैन भनेर पुरेलले भनेपछि अनि म निक्लिएर कसले दिन्छ भने उसको देवर अर्को ऊ चाहिन्छ जेठाजु भनेपछि अनि उसको म गएर सँगै गयो, दाइ पहिले आउनुभयो हामी होइन। अनि परिवारले सबै अब किनभने साँझ परिसकेको थियो, अनि सबैजना है बाबु नै उनी गइरहेकै हो, गाडीमा हालेर हामी सबैजना गएको। अनि त्यसपछि आएर ढुङ्गा मुढा दुनियाँ भएछ। त्यो अब हामीले के गर्नु,
दाह संस्कार गर्दा छोरा जानु भएन,
गइसकेको थियो।
छोरा त्यो दाह संस्कार स्थलमा हुनुहुन्थ्यो
त्यो कुरो त अब बेलुका थियो। अब म त
होइन, त्यो पनि एउटा आमा प्रति त
दागबत्ती बाई दागबत्ती दिनलाई मैले दिएको हो।
कुरा बाज्यो नि त।
दागबत्ती चाहिँ तपाईँले दिनुभयो,
जस्तो तपाईँले उहाँ पुग्नुभयो भनेर भन्नुभयो।
दागबत्ती उहाँले दिनुभयो।